साथीहरू, अब चाहिँ हामीहरूलाई केडब्लुएसपीले चाहिँ एकदमै राम्रो बनाउने भयो अथवा अलिकति पैसाको मामलामा चाहिँ केही हदसम्म राम्रो गराइदिन लागेको छ भन्दा पनि हुन्छ है। किनकि अब केडब्लुएसपी भन्नुहोस् अथवा इपिएफ भन्नुहोस् है, यसले चाहिँ आफ्नो वेबसाइटहरूमा चाहिँ केही कुराहरू चाहिँ उल्लेख गरेको छ होइन, जुन फोरेनर वर्करहरूको लागि चाहिँ कसरी काट्ने पैसा र कसरी दिने भन्ने कुराहरूको पनि गरेको छ। त्यसैसँगै चाहिँ उसले चाहिँ कम्पनी जस्तै रोजगारदाता र कामदारहरूको बिच चाहिँ कस्तो किसिमको पैसा काट्ने, कति पर्सेन्टले काट्ने भन्ने कुराहरूको पनि त्यसमा उल्लेख गरेको छ। यदि इपिएफ अथवा केडब्लुएसपीले जुन कुराहरू आफ्नो वेबसाइटहरूमा चाहिँ उसले उल्लेख गरेको छ होइन, त्यही किसिमको नीति नियमहरू चाहिँ लागू गर्छ भने फोरेनर वर्करहरूको लागि एकदमै राम्रो हुन्छ है। म तपाईँहरूलाई हरेक कुराहरू भन्ने छु, के हो कसो हो, कति पैसा काट्ने, जुन कुराहरूको चाहिँ उसले आफ्नो वेबसाइटहरूमा प्रकाशित गरेको छ त्यही आधारमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउनेछु के कति र हामीहरूको चाहिँ वार्षिक रूपमा चाहिँ कति बचत हुन्छ, कति पर्सेन्टले कति कतिसम्म पैसा पाइन्छ, कस्तो सिस्टमको चाहिँ पैसा राखे बापत चाहिँ ब्याज अथवा त्यो पैसालाई कसरी चलाउँछ र कसरी हामीलाई दिन्छ भन्ने कुराहरूको पनि म तपाईँहरूलाई चाहिँ अपडेट गराउनेछु। किनकि एकदमै राम्रो राम्रो कुराहरू चाहिँ यसमा राखिएको छ कि, त्यसैले म हरेक कुराहरू चाहिँ तपाईँहरूलाई अपडेट गराउनेछु है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो सर्वप्रथम चाहिँ कुरा गरौँ साथीहरू पैसा काट्ने बारेमा है। पैसा काट्ने बारेमा चाहिँ के भनेको छ भन्दाखेरि केडब्लुएसपी अथवा इपिएफ, अब यिनीहरू एउटा तपाईँहरूले कम्पनी या संस्था भन्नुहोस् होइन, यो चाहिँ मलेसियामा मात्र होइन, हरेक देशहरूमा चाहिँ प्राय जुन देशमा कम्पनीहरू बढी हुन्छ नि त्यो देशमा चाहिँ भएकै हुन्छ, वर्करहरूको लागि चाहिँ भएकै हुन्छ। अब तपाईँहरूले यदि हेर्नुहुन्छ र मलेसियामा काम गरिराख्नु भएको छ भने चाहिँ यहाँको लोकलहरूको लागि चाहिँ पहिल्यैदेखि थियो, जसले गर्दा उनीहरूले चाहिँ पैसाहरू त्यसमा राख्ने र पाइराखेका पनि थिए। बट उनीहरूको लागि चाहिँ एकदमै राम्रो पनि छ होइन, उनीहरू किनकि यहीँ नै मर्ने हो, यहीँ नै बस्ने हो, हरेक कुराहरू यहीँ नै गर्ने हो, त्यसैले हामीहरूले चाहिँ उनीहरूको तुलना चाहिँ गर्न मिल्दैन, जसले गर्दा हामीहरू चाहिँ फोरेनरहरूको लागि चाहिँ के कस्तो छ भन्ने कुराहरूको चाहिँ यसमा उल्लेख गरे अनुसार चाहिँ म तपाईँहरूलाई भन्ने छु है त। अब इपिएफमा चाहिँ पैसा काट्ने भन्ने कुराहरू चाहिँ जुन वेबसाइटमा मैले हेर्दाखेरि चाहिँ 13%को दरले चाहिँ कामदारको काट्ने भनेको छ होइन। 13%को दरले काट्यो भने अब कसैको कति स्यालेरी आउँछ होला होइन, अब कसैको धेरै आउँछ होला, कसैको थोरै आउँछ, किनकि तपाईँको टोटल स्यालेरीबाट नै काट्ने हो, 2000 आउँछ कि 2500 आउँछ कि कति आउँछ। बट म चाहिँ अब आउने दिनमा होइन 2025मा चाहिँ 1700 बेसिक हुन्छ, जसले गर्दा म चाहिँ 1700 बेसिकको मात्रै निकालेर केही कुराहरू चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु होइन। अब मैले एकुरेट त भन्न सक्दैन कसको स्यालेरी कति आउँछ होइन, अब मैले आफ्नो गरेँ भने चाहिँ मेरो हुने हो, मेरो यो मात्रै हुने हो, तपाईँहरूको कसैको हुन्न, तर मैले चाहिँ बेसिकको लागि चाहिँ क्यालकुलेट गरेको छु, जसले गर्दा तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ है त। अब 1700 बेसिकको चाहिँ पर मन्थ चाहिँ तपाईँहरूले 13%को दरले यदि काट्यो भने चाहिँ तपाईँहरूले कति तिर्नुपर्छ त भन्दाखेरि चाहिँ साथीहरू 221 रिङ्गेट चाहिँ तपाईँहरूले प्रत्येक महिना तिर्नुपर्ने हुन्छ। अब यदि हामीहरूले 221 रिङ्गेट पर मन्थ तिर्यौँ भने चाहिँ 12 महिनामा चाहिँ हामीहरूले 2652 रिङ्गेट तिर्छौँ है, जुन हामीहरूले जम्मा गर्छौँ। अब यसमा के छ भन्दाखेरि कम्पनीले पनि 13% नै दिने भन्ने कुराहरू पनि गरिराखेको छ, आफ्नो वेबसाइटहरूमा चाहिँ जानकारी गराएको छ कि कम्पनी र कामदार बिच चाहिँ होइन, अब रोजगारदाता र कामदार बिच चाहिँ सेम टु सेम पर्सेन्टेजले चाहिँ काट्ने पैसा भन्ने कुराहरू गरेको छ। त्यो चाहिँ कसरी त है, अब 13% हाम्रो काट्यो, 2% चाहिँ त्यसमा जोडेर चाहिँ 15% चाहिँ यसरी काटेर चाहिँ पैसा जम्मा गर्ने। यदि त्यही 2%लाई हेर्ने हो भने चाहिँ 1700 बेसिकमा गर्दैछु है, फेरि 1700 बेसिकमा चाहिँ हामीहरूको चाहिँ एक महिनामा 34 रिङ्गेट आउँछ है। अब बराबर काट्ने भनेको छ भन्नुहुन्छ होला फेरि होइन, त्यो जुन 11% छ त्यो कहाँ गयो भन्नुहुन्छ होला, त्यसको बारेमा पनि म तपाईँहरूलाई अहिले बुझाउने छु, जसले गर्दा तपाईँहरू भिडियो पुरा हेर्नु होला, हरेक कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ। अब त्यही 2% चाहिँ हामीहरूले चाहिँ एड गर्नुपर्ने हुन्छ होइन, एड गरेपछि चाहिँ हाम्रो 15% हुन जान्छ है। अब त्यो हाम्रो जुन 13%को त हाम्रो वार्षिक कति आइसकेको छ, 2652 रिङ्गेट आइसकेको छ। अनि अब यदि कम्पनीले 2% एड गरिदिन्छ भने 34 रिङ्गेट एक महिनाको आउँछ भने 12 महिनाको 408 रिङ्गेट आउँछ र टोटल हामीले जोड्यौँ भने एक वर्षमा चाहिँ 3060 रिङ्गेट हुन जान्छ है। अब यो 3060 रिङ्गेट जुन हुन्छ नि, यो 15% तपाईँहरूले मान्नुहोस्, 13% हाम्रो, 2% कम्पनीको होइन, त्यो कम्पनीले र हाम्रो गरेर चाहिँ 15%को पैसा 3600 भन्न आयो 60 रिङ्गेट, यो चाहिँ नर्मल एकाउन्टमा जान्छ। सो अब इपिएफको सिस्टम अनुसार चाहिँ साथीहरू होइन, यसमा चाहिँ दुईवटा एकाउन्ट हुने गर्छ, एउटा चाहिँ नर्मल एकाउन्ट, अर्को चाहिँ पेन्सन एकाउन्ट भनेर चाहिँ यसमा चाहिँ दुई टाइपको एकाउन्ट हुन्छ है। पेन्सन एकाउन्टमा चाहिँ अलिकति के हुन्छ कि अब जस्तै लोकलहरू चाहिँ यहाँ बस्छ होइन, उनीहरू चाहिँ यहीँ नै मरेर जाने हो, जसले गर्दा उनीहरूको चाहिँ 60 वर्ष 40 वर्ष लङ टाइमसम्मको हुन्छ कि, जसले गर्दा उनीहरूलाई चाहिँ त्यो पेन्सनवाला एकाउन्टमा चाहिँ पैसा राखे बापत चाहिँ अलिकति बढी बढी पैसाहरू पनि आउने गर्छ, अलि त्यसमा फिक्स्ड डिपोजिट जस्तै हुन्छ कि है। बट अब फरेनर वर्करहरूको लागि चाहिँ कसरी लिएर आउँछ होइन, त्यो चाहिँ हेर्न बाँकी छ। अनि जुन 11% छ नि, त्यो 11% चाहिँ कहाँ जान्छ त साथीहरू, हाम्रो पेन्सन एकाउन्टमा जान्छ है। तपाईँहरूले यदि इपिएफमा लाग्नुभयो भने चाहिँ इपिएफ जब हाम्रो पैसा काट्न थाल्छ, केडब्लुएसपीले चाहिँ दुईवटा एकाउन्ट चाहिँ खोल्ने गर्छ होइन। बट अब के छ कि अलिकति फरेनर वर्करहरू चाहिँ घर कुन बेला जान्छ के गर्छ, जसले गर्दा यो पेन्सन एकाउन्ट नहुन पनि सक्छ है। तर पनि हामीहरूले चाहिँ के छ कि 3060 रिङ्गेट चाहिँ वर्षमा जम्मा हुन्छ, कम्पनीले चाहिँ 408 रिङ्गेट दिने भयो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यदि अब जुन 8% बचेको हुन्छ नि त्यो पेन्सन एकाउन्टमा हालिदिन्छ भने चाहिँ 8%को पनि एक महिनामा 136 रिङ्गेट हुन्छ है, 136 रिङ्गेट हुन्छ, जुन कि तपाईँले यदि वर्षमा 1632 रिङ्गेट त्यो चाहिँ कम्पनीकैबाट गएको हुन्छ होइन, कम्पनीकै थ्रुबाट गएको हुन्छ। बट अब यो चाहिँ लोकलहरूको रेसियोमा चाहिँ गरेकै छ, इपिएफको नियमअनुसार चाहिँ यो पनि छ। तर जुन कुराहरू चाहिँ यसले इपिएफले अथवा केडब्लुएसपीले चाहिँ आफ्नो वेबसाइटहरूमा चाहिँ फरेनर वर्करको बारेमा उल्लेख गरेको छ नि, सेम टु सेम पर्सेन्टेजले काट्ने भनेको छ, त्यही हिसाबले चाहिँ गर्नुपर्दा चाहिँ यति पैसाहरू चाहिँ हुन्छ। र टोटल पैसा जोड्ने हो भने चाहिँ साथीहरू हामीहरूले चाहिँ 4692 चाहिँ वर्षमा हुन जान्छ। यति पैसा आयो भने पनि हामीलाई धेरै नै त हो नि, जहाँ हामीले 3060 रिङ्गेट होइन जम्मा गर्छौँ वर्षमा भने 4692 रिङ्गेट आयो भने टोटल गरेर यति आउनु भनेको धेरै राम्रो होइन, ब्याज आओस् या नआओस् होइन। जसले गर्दा यो सिस्टममा चाहिँ इपिएफ सिस्टममा एकदमै राम्रो छ के। कतिपय व्यक्तिहरूले चाहिँ मलाई भन्नुहुन्छ मलेसियामा चाहिँ 80% कम्पनीहरू चाहिँ नराम्रो छ भन्छन् के होइन। अब त्यही व्यक्तिहरू चाहिँ मलेसियामा काम गरिरहेका छन्, जसले गर्दा के भन्ने त, राम्रो होला नराम्रो होला, बट अब तपाईँहरूलाई त्यस्तो नराम्रो लाग्छ, तपाईँहरूको कम्पनी राम्रो छैन भने चाहिँ तपाईँहरू अरू देश पनि जान सक्नुहुन्छ। हुन त कतिको बाध्यता पनि होला होइन, त्यसमा त त्यस्तो भन्न त मिल्दैन, बट नराम्रो भएको खण्डमा त किन बस्ने होइन, मेरो भनाइ चाहिँ त्यो हो। सो अब यो केडब्लुएसपीमा चाहिँ जुन पैसा काटेको हुन्छ नि, तपाईँहरूको चाहिँ कम्पाउन्डिङ सिस्टम पनि ल्याइराखेको छ होइन, छ पनि। अब कसरी हुन्छ यसको भन्नुहुन्छ भने अब कतिपयलाई चाहिँ कम्पाउन्डिङ सिस्टम चाहिँ के हो कसो हो भन्ने कुराहरू पनि थाहा छैन होला। तपाईँहरूले यदि फिक्स्ड डिपोजिटमा पैसाहरू राख्नुहुन्छ भने चाहिँ ब्याङ्कहरूमा पनि यो सोध्ने गर्नुहोला, किनकि यसले एकदमै तपाईँहरूको पैसा चाहिँ ग्रोथ गर्नमा चाहिँ एकदमै मद्दत गर्छ। जसले गर्दा यो कुरा चाहिँ जसले ब्याङ्कहरूमा फिक्स्ड डिपोजिट गर्छ नि त्यहाँ चाहिँ सोध्न जरुरी छ है यो कुरा हो। यो पनि अब केडब्लुएसपीमा चाहिँ पैसा राखे बापत चाहिँ यो सिस्टम हामीहरूले पाउँछौँ। बट यसमा के छ कि हामीहरूले महिना पछि पाउँदैनौँ, यो चाहिँ वर्षमा मात्र हामीहरूले चाहिँ कम्पाउन्डिङ सिस्टम पाउँछौँ। अब यो भनेको के हो त? यो भनेको के हो भन्दाखेरि साथीहरू सावाको ब्याज भने जस्तो के है, जुन तपाईँको अब जस्तै मानिलिउँ तपाईँको 1 लाख पैसा जम्मा गर्नुभयो अनि एक महिनामा तपाईँको 1000 ब्याज आयो, त्यो पैसा चाहिँ 1,01,000 हुन्छ। अर्को महिनामा चाहिँ तपाईँहरूले 1,01,000को चाहिँ ब्याज पाउनुहुन्छ के। ब्याज पनि साउमा थपिँदै थपिँदै जाने हो, जसले गर्दा यो कम्पाउन्डिङ सिस्टम भयो भने चाहिँ एकदमै राम्रो र यो चाहिँ वर्षमा मात्रै हुने भनेको छ है त। अब यसमा चाहिँ हामीहरूलाई अर्को पनि के भनेको छ भन्दाखेरि 2%ले चाहिँ ब्याज अथवा इन्ट्रेस्ट दिने भन्ने कुराहरू गरेको छ होइन, जसले गर्दा अब वार्षिक रूपमा चाहिँ त्यति धेरै त आउँदैन, त्यही 100 125 रिङ्गेट यस्तै समथिङ आउँछ। बट अब त्यति आए पनि हामीहरूलाई चाहिँ कम्पनीको थ्रुबाट यति यति पैसाहरू एड भइरहेको छ, त्यसैले हामीलाई चाहिँ राम्रो हो। अलिकति पेन्सन एकाउन्टवाला चाहिँ हामीहरूले पाउन सक्दैन कि होइन, धेरै दिन बस्दैन अथवा 10 वर्षसम्म बस्नुभयो भने चाहिँ यो पेन्सन एकाउन्टवाला पाउँछ भन्ने नीति नियम ल्यायो भने चाहिँ त्यसमा बेग्लै कुरा हुनसक्छ। यदि पेन्सन एकाउन्टवाला पनि होइन पैसा जतिखेर जाने त्यतिखेर दिने भन्ने कुराहरू ल्यायो भने चाहिँ एकदमै राम्रो के। अब यो चाहिँ मैले तपाईँहरूलाई होइन केडब्लुएसपी अथवा इपिएफले चाहिँ फरेन वर्करको बारेमा चाहिँ आफ्नो वेबसाइटहरूमा चाहिँ उल्लेख गरेको कुराहरूको बारेमा चाहिँ मैले अपडेट गराइदिएको छु होइन। तर एमबिसीले चाहिँ अझै कुनै पनि कुराहरू भनेको छैन। एमबिसीले चाहिँ अब कस्तो पत्र जान्छ, तर धेरै ब्याज त पाइँदैन, यो त 100% हो होइन। अनि जुन सिस्टमहरू तपाईँहरूले पाउनुहुन्छ यो इपिएफ सिस्टम नै हुन्, जुन देशमा पनि इपिएफ सिस्टम छ नि यही तरिकाले नै हुन्छ। र अब यहाँ पनि भनेको छ 13% काट्ने, अनि अब मलेसियामा लोकलहरू छन् नि, उनीहरूकै सरह चाहिँ सेवा सुविधा प्रोभाइड गर्ने भन्ने पनि कुराहरू गरेको छ, जसले गर्दा हामीले चाहिँ कम्पनीको थ्रुबाट पनि केही पर्सेन्टहरू चाहिँ एड गरेर चाहिँ हाम्रो नर्मल एकाउन्टमा चाहिँ पैसा राख्न पाउँछौँ है। यो पनि कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो साथीहरू, अब चाहिँ मैले तपाईँहरूलाई यही कुराहरू भनिदिएको छु होइन। यदि 3060 रिङ्गेट वर्षमा बच्छ भने पनि त्यो पनि धेरै ठुलो कुरा हो, किनकि हाम्रो अब 2652 रिङ्गेट जान्छ, कम्पनीले एड गरिदियो भने 408 रिङ्गेट आउँछ वर्षमा। टोटल गरेर 3060 रिङ्गेट मात्रै आयो भने पनि एकदमै राम्रो है। यो त आयो आयो, यो फिक्स आयो, यसमा तपाईँहरूले ढुक्क हुँदा पनि हुन्छ। बट अझ यसमा के छ कि मैले 1700 को लागि मात्रै निकालेको छु इक्जाम्पलको रूपमा, तपाईँहरूको स्यालेरीको बेसमा आउने गर्छ, जसले गर्दा तपाईँहरूको चाहिँ योभन्दा बढी पनि त्यहाँ जम्मा हुन सक्छ। सो साथीहरू, अब चाहिँ तपाईँहरूले धेरैले सोध्नु भएको क्वेसन कति पर्सेन्टले ब्याज दिन्छ होला भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। अब कतिपयले चाहिँ कम्पनी नराम्रो छ, हामीलाई चाहिँ इपिएफमा जुन पैसा राखेको त्यो चाहिँ पाउँदैन होला भन्ने कुराहरू पनि धेरैले गरेका थिए होइन। बट अब यो लागू भइसकेपछि 2025मा सबै कम्पनीमा पैसा काट्छ होइन, तपाईँहरूलाई चाहिँ अब इपिएफले नै पैसा दिने हो, जसले गर्दा तपाईँको स्यालेरीबाट काटेको हुन्छ। अनि तपाईँको कम्पनी राम्रो होस् या नराम्रो होस्, तपाईँहरूले चाहिँ यो पैसा पाउनुहुन्छ होइन। अब तपाईँहरू नै त्यस्तै गर्नुभयो भने चाहिँ अब त्यसमा केही पनि भन्न सकिँदैन, नत्र भने चाहिँ सबै पैसाहरू पाइन्छ। सो अब म लास्टमा पनि तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, इपिएफ सिस्टममा चाहिँ पैसा काट्दाखेरि चाहिँ 13% वर्कर होइन कामदार, अनि रोजगारदाताले चाहिँ 2% एड गर्नेछ र 11% चाहिँ पेन्सन खातामा हाल्नुपर्नेछ है। यसरी चाहिँ इपिएफले चाहिँ सिस्टम लिएर आएको छ। अर्को रहेको छ साथीहरू, यदि तपाईँहरू चाहिँ वार्षिक रूपमा चाहिँ 1700 बेसिकको मात्रै कुरा गर्ने हो भने चाहिँ कम्पनी र तपाईँको गरेर चाहिँ 3060 रिङ्गेट चाहिँ तपाईँहरूले वार्षिक रूपमा चाहिँ जम्मा गर्नुहुन्छ, 1700 बेसिकको मात्रै है, अरू चाहिँ तपाईँहरूको स्यालेरीको बेसमा हुन्छ, मैले दोहोऱ्याइराखेको छु। अर्को चाहिँ यसमा के छ कि पर इयर चाहिँ कम्पाउन्डिङ सिस्टम रहेको छ, जसले गर्दा यसमा पनि बेनिफिट रहेको छ। जति हाम्रो ब्याज हुन्छ, जति पैसा हुन्छ, त्यसको फेरि हामीहरूले ब्याजको पैसाको फेरि ब्याज पाउनेछौँ। त्यो चाहिँ अब एक वर्षमा जुन ब्याज आयो नि त्यो ब्याज चाहिँ जोडिनेछ साउमा, अनि हामीले फेरि ब्याज पाउनेछौँ। यो सिस्टमले गर्दा फेरि यो पनि राम्रो भयो, जसले गर्दा कतिपय मान्छेहरूले चाहिँ यो राम्रो होइन राम्रो होइन भन्दै थिए, तर यो एकदमै राम्रो योजना हो। किनकि तपाईँहरूले होइन नेपालमा पनि हेर्न सक्नुहुन्छ, सञ्चय कोष आर्मी पुलिसहरूको होइन, उनीहरूको सञ्चय कोष अब स्यालेरी खाँदा यताउति सबै सकिन्छ, लास्टमा के काम लाग्छ त तिनीहरूको, त्यही सञ्चय कोष नै। सो अब हामीहरूले पनि कति पैसाहरू चाहिँ खर्च गरिराखेको हुन्छ होइन, बट यो पैसा जम्मा गरे बापत चाहिँ हामीहरूले त्यो पैसाहरू घर जाँदाखेरि एकमुष्ट पाउँदाखेरि हाम्रो के समस्या टर्छ होइन। त्यसैले यो सिस्टम चाहिँ एकदम राम्रो हो। यदि तपाईँहरूले चाहिँ भिडियो पुरा हेर्नु भएको छ भने चाहिँ सबै कुराहरू बुझिसक्नु भएको होला। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, अझै पनि तपाईँहरूलाई चाहिँ इपिएफको बारेमा चाहिँ होइन अथवा केडब्लुएसपीको बारेमा चाहिँ जान्न मन छ भने चाहिँ तपाईँहरूले कमेन्टमा आफ्नो कमेन्टहरू चाहिँ राख्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ यो लागू भएको राम्रो कि नराम्रो त्यो पनि तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ है त। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियो फेरि भेटौँला। र तपाईँहरूले चाहिँ जो जो तपाईँहरूको साथीभाइहरू छ नि यो भिडियोहरू चाहिँ सेयर गरिदिनु होला, जसले गर्दा उहाँहरू पनि अपडेट भएर चाहिँ केही कुराहरू थाहा पाउन सक्नुहुन्छ है त। हवस् त, बाई बाई,